ओम शान्ति। नमस्कार। एकजना व्यक्तिले एउटा सभामा असाध्यै सुन्दर चुट्किला सुनाउँदछन्। चुट्किला सुनिसकेपछि सभामा बस्ने सबै मान्छेहरू खुलेर हाँस्दछन्, ताली बजाउँदछन्। त्यसपछि त्यही चुट्किला फेरि त्यही सभामा दोस्रो पटक तिनै व्यक्तिले सुनाउँदछन्। सुनाउँदाखेरि आधा जतिको मानिसहरू पहिलाभन्दा उत्साह कम भएर हाँस्छन्, अर्थात् कम खुसी हुन्छन् र आधा जसो मानिसहरूले त्यति रुचि देखाउँदैनन्। तेस्रो पटक सुनाउँदाखेरि सभामा भएका सबै मान्छेहरूमध्ये कसैले पनि खुसी व्यक्त गर्दैनन्, हाँस्दैनन्। यो सानो दृष्टान्तबाट हामीले के बुझ्दछौँ भन्दा खुसीको कुरालाई पनि बारम्बार सोच्दाखेरि, हेर्दाखेरि र पढ्दाखेरि त्यसप्रति रुचि कम हुँदो रहेछ, त्यसप्रतिको मान्छेको आसक्ति कम हुँदो रहेछ। त्यस्तै हाम्रो जीवनको अर्को पाटो, अर्को पक्ष दुःखको विषय, हाम्रो मनमा भएका तनाव, चिन्ता, दुःखहरूलाई हामीले पनि बारम्बार सोच्दाखेरि त्यसलाई कसरी घट्न सक्दछ त, कसरी त्यसलाई कम गर्न सक्दछौँ त। जब हामीले त्यसलाई नर्मल रूपले हेर्न सुरु गर्दछौँ, जीवनको एउटा पाटोको रूपमा हामीले स्वीकार गर्न सक्दछौँ, त्यसलाई व्यवस्था गर्न थाल्दछौँ र जीवनको अर्को नयाँ पक्ष नवीनतातिर हामी लम्कन्छौँ, नयाँ खोजमा, नयाँ क्रिएसनमा हामी अगाडि बढ्दछौँ, हाम्रो चित्तलाई अर्को साइडमा हामी केन्द्रित गर्दछौँ भने अवश्य पनि दुःख, चिन्ता, तनाव पनि सधैँभरि हामीलाई पिरोलेर दुखी बनाएर रहँदैन र हाम्रो जीवन दुःख शान्तिबाट मुक्त हुन सक्दछ। ओम शान्ति।